ओए भोसडी भ्यानको लागि क्या हो, म जाँदैछु यता हेर हेर नरु है। दिक्तेल बजार यहाँबाट भित्र पस्ने कि नपस्ने हो म? खाने अनि गाडीमा पस्ने फेरि वा गरिदिइहाल्ने हो। यसो रङ रोगन चाहिँ गर्नुपर्ने छैन, फुस्रै छ पुल त। ल जयरामको पुल पनि तरियो है। मेरो बुढी हरायो, मेरो बुढी हरायो। कुनै दिन होइन चट्ट त्यही अनुसारले आउने हो भने साथीहरूसँग त्यसरी चाहिँ बसेर आउन चाहिँ यो ठाउँमा चाहिँ एकदम बवाल छ। बसेर यसरी यो चोकमा यसरी मजाले बसेर इन्जोय गरेर खाने बस्ने तरिकाले आयो भने चाहिँ रमाइलो हुन्छ। हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ हामी खोटाङदेखि काठमाडौँसम्मको यात्रा हुँदैछ। अघि चाहिँ हल्का घरकै भिडियो रेकर्ड गरिएछ सुरुमा। अब उकालो हिँड्दैछौँ। बाइक चाहिँ ऊ माथि छ हाम्रो, यहाँ चाहिँ पार्किङ छैन र। अनि अब जाँदैछौँ, अब बाटोमा के कस्तो हुन्छ चट्ट रेकर्ड गर्दै जाने हो।
आइले कति गरम हौ।
रमाइलो पलहरू, रमाइलो क्षणहरू है त। माथि बाइकमा भएर भेटौँ ल। माथि गएर सास बढिया छ धेरै धेरै, उकालो हिँड्न सकिँदैन। ल यिनी हुन् मेरो साथमा जाने मेरो अर्धाङ्गिनी स्वास्नी श्रीमती बुढी, जे भने नि यही डल्ली हो है।
बाई बाई। छ्या, कति मोटो न मोटो, त्यही माथि ज्याकेट।
खसी जत्रो छ। अब मोटोलाई मोटै देख्छ नि, अब हामी दुब्लो त मोटो देखेको छ ज्याकेट लगाएर, गाह्रो छ।
कति हाँस्छ।
ल माथि गएर भेटौँ है त च्याट्ट लाएर। हेलो गर खै, अरे यहाँ क्यामेरामा हेलो गर। ल हेरौँ है साथीहरू दुईजना सँगै बसा बसा फोटोकपीहरू, फोटोकपी
हेर कति राम्रो छ।
राम्रो छ नि होइन? हेलो ओए कुटो त झन्डै रुन लाग्यो क्या हो, म जाँदैछु यता हेर हेर नरु है। पुसैले छोडेर गयो। हेर हेर मेरो भजन रुको झन्डै रुयो। शिवानी त रुइसकेको है। आउँछ त। ल भयो हाम्रो तयारी हो गाइजहरू। ल अब चाहिँ सिर्जनाको घरदेखि यसले पनि छुटकारा पायो। सिर्जनाको घरमा बस्दा बस्दा यसलाई पनि नाकै लाग्यो होला। खै कहिले आउँछिन्। अस्ति त रिसाएछ र हेर्नै आएन होला, हावै फुस्काइदिएछ। कान्छीलाई नहेरेर सबै भएर त्यही पारिहालेछ ससीले जस्तै। ल अब चाहिँ हामी लाग्यो यहाँबाट। कति बज्यो टाइम हेरेर? शिवानी बाई बाई, कस्तो नातिन रहेछ हौ। ल ल केटाकेटी हो बाई बाई। ल अब हामी चाहिँ निस्क्यौँ है। यस्तो भएर हामी माथि जालपा हुँदै निस्किन्छौँ। अब चाहिँ हामी जालपा हुँदै हुर्लुङ, हुर्लुङदेखि दिक्तेल गएर तेल हालेर चाहिँ हामी जान्छौँ होला भन्ने मेरो विचार हो। हेरौँ के हुन्छ अब। छिटो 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 नरोइकन बस्नु ल। अघि रुँदै थियो शशी अनि ऊ फेरि त। अब चाहिँ हामी लाग्यौँ, ढुङ्गामा अड्केछ बाइक। अब चाहिँ हामी यहाँदेखि सबलुङदेखि चाहिँ हामी जालपातर्फ लागिसक्यौँ है। अब चाहिँ मासतिर गएर भेट्नुपर्छ। बाटो अलिक खराब खराब छ, यस्तो छ, गुन्द्रुङ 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 गर्छ। अनि हामी चाहिँ अब गएर माथि जालपातिर गएर भेटौँ है त। ल अहिले चाहिँ हामी ठ्याक्कै जालपा आइपुग्यो है त। माथि जालपा डाँडा आइपुग्यो।
च्याट्ट कहाँ छ जाल्पा भन्दाखेरि यही हो। ल कुखुरा अगाडि अगाडि अहिले। ल अहिले चाहिँ हामी जाल्पा आइसक्यौँ है त। कहाँ पाउँछ मास्क जाल्पा है त। तलतिर चाहिँ अब अलि बजार छ, यतातिर चाहिँ बजार छैन, तल हो जाल्पा बजार, हेर्नु होला त्यही हो। अब हामी चाहिँ हुर्लुङतिर लागिसक्यौँ है। अनि अब बाटो खराब छ धेरै, अब रेकर्ड पनि गर्न सकिन्न, भिडियो लामो हुन्छ, त्यही भएर जाल्पाको सानो झलक। अनि त्यसपछि हामी अब हुर्लुङतर्फ लाग्यौँ। ल यो चाहिँ हुर्लुङ है, ट्याक्कै हुर्लुङ बजार के भन्छ यसलाई। यो बसले किन बिचमा रोकेको, यसो नगरौँ न साथी हो, बिचमा रोकेर बस्ने काम अलि ठिक होइन होला। सोल्टी बिचमा रोकेर बसिदिन्छ अनि हामीलाई अप्ठ्यारो हुन्छ नि त। ल हामी चाहिँ हुर्लुङबाट ठ्याक्कै अब यो माने हुँदै यसरी हामी चाहिँ लाग्यौँ दिक्तेलतर्फ है त। यहाँ चाहिँ यस्तो यस्तो दामी दामी होटलहरू छ है हुर्लुङमा पनि। यो चाहिँ एउटा यताभित्र सिलखर्क, यता जाल्पा कता कता जाने चाहिँ एउटा चोक हो यो। अनि यहाँबाट चाहिँ हामी लाग्यौँ दिक्तेल। 10 किलोमिटर रहेछ है, धेरै रहेछ, एकछिनको बाटो हो, बिचै बिचमा एकछिनमा पुगिहालिन्छ। अनि हामी चाहिँ त्यहाँ गएर हावा पनि हाल्नु छ बाइकमा, पम्प पनि कम भएको छ, पेट्रोल पनि हाल्छु अनि आउँछौँ है त। दिक्तेलमा भेटौँ है त ट्याक्कै लगाएर। ल यो चाहिँ अहिले मुडेमा छु है म, खोटाङ दिक्तेल बजार जाने छु। अनि यो चाहिँ मुडे भन्छ। मेरो टायरमा चाहिँ पुरै हावा चाहिँ पुरै कम छ अगाडि, अनि पछाडि पनि कम कमै छ, दुईजनालाई कमै हुन्छ, त्यही भएर टर्निङ काट्नु पनि अलिक गाह्रो भइरहेछ। त्यही भएर म बिस्तारै गएर हावा पनि लाउँछु, तेल पनि लाउँछु अनि आउँछु। बुढीलाई चाहिँ मैले परै झारिदिएँ, परै बस्छु म त भन लु है। ए बाइक त कस्तो हल्लिन्छ हौ हावा कम हुँदा त। अनि परै बस्छु भने मैले परै छोडिदिएँ अनि म एक्लै आउँदैछु। सायद यसको बेलमा प्रब्लम होला, त्यो पनि बनाउने। अनि हावा लाएर तेल लाएर आएर हामी त्यसपछि सुइँ काठमाडौँतिर लाग्छौँ है त। चट्ट अब चाहिँ निस्केँ म यहाँबाट। यस्तो तरिकाले हावासावा लगाइयो च्याट्ट लाएर। अनि हावा लाएँ, चेनमा तेल लाएँ। अब म एक राउन्ड दिक्तेल बजार पर बुढी पर्खिरहेको छ, तर म चाहिँ दिक्तेल बजार घुम्न हिँडेको, फेरि चल्दिएको। यस्तो छ है त दिक्तेल बजार। यहाँबाट भित्र पस्ने कि नपस्ने हो म, कस्तो बालुवा लागेको छ जुत्तामा, पस्दिनु पर्ला जस्तो एक लट। दिक्तेल बजार है कता गाइस यो चाहिँ। धेरै पर नजानु होला, उतै परसम्म गएर फर्किहाल्छु, पर मान्छे पर्खिरहेको छ, त्यही भएर दिक्तेल बजार हल्का चाहिँ छिर्दिन्छु। परसम्म छ, लामो छ, तर नजाने पर। यहीँबाट यस्तरी राउन्ड भएर जाने हो, किन धेरै टाढो छिर्नु होइन, आफू काठमाडौँ पुग्नुपर्ने मान्छे यहाँ दिक्तेल घुमेर हुन्छ। अहिले चाहिँ यो बाटोहरू पिच गरेछ है अलि, पहिला चाहिँ गेङ्राङ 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 थियो ढुङ्गै ढुङ्गा, अहिले अलि राम्रो बनाएछ पहिला हेरी। हामीले मोमो खाएको यहीँ कहाँ पो थियो, साह्रै बेस्वादिलो मोमो खाएको थियौँ। ल दिक्तेल राउन्ड एक हानेर, ए दिक्तेल एक राउन्ड हानेर म चाहिँ निस्केर हिँडेको होइन। यहाँ चाहिँ पूर्व जाने उयोहरू लाग्छ, माइक्रोहरू भनेपछि सुमो। अनि हामी चाहिँ अब चट्ट लाग्दिने हो यस्तो तरिकाले।
रोयल काभ्रे। अब म चाहिँ लागेँ काठमाडौँतर्फ। सँगले दिदी अगाडि नै हेरौँ है, उल्टो हेरेर हिँड्दा ठोकिन सक्छ आएर। यस्तो छ है त साथीहरू। मेरो साथी हरिबहादुरको घर जाने बाटो त यही जस्तो लागेको थियो मलाई, यो हो कि कुन हो? हरिको घर जाने बाटो त्यस्तो लाग्थ्यो, कुन हो कुन हो? पेट्रोल पम्पदेखि माथितिरबाट छिरे जस्तो लाग्छ, कता हो थाहा छैन, बिर्स्यो, थुप्रो वर्ष भयो। के गर्छौ हो दुई भाइ बिचमा बसेर। ल अब चाहिँ च्याट्ट लगाएर लागियो पेट्रोल पम्प। यही हो मैले अघि हालेको, त्यही हो हरिको बाटो, घर जाने बाटो सायद पेट्रोल पम्पभन्दा मुनितिर थियो, दुईतिरभन्दा माथितिर, त्यही जस्तो लाग्छ। ल अब चाहिँ म गएँ है त माथितिर, पर पर्खिरहेको छ, उता गएर भेटौँ है त। ल म फेरि पनि आइसकेँ मुडे डाँडा है त। घाँटीमा एकदम कफ जमे जस्तो भइरहेको छ। मैले छोडेर गएको ठाउँै बिर्सिसकेँ, मेरो बुढीलाई कहाँ छोडेर गएको, यस्तै ठाउँमा छोडेर जस्तो लाग्थ्यो। मुडेमा बस्छु भन्थेँ, मुडे त मुडे कहाँ हो कहाँ, मुडे हराइसक्यो, कहाँ छोडेको मैले, खै त हराइगयो त छैन त। मेरो बुढी हरायो, मेरो बुढी हरायो, यतै कता छोडे जस्तो लाग्थ्यो, छैन, कहाँ गयो मेरो बुढी? मेरो बुढी हराएछ। ए यहाँ रहेछ, म त हराएछ भनेको त, म त हराएछ बुढी त भनेको। राम राम, कति धुलो भएको चाकमा, म त कहाँ हो कहाँ छोडेको ठाउँै बिर्सेछु र। आइपुग्दैन भन्छु, आइपुग्दैन भन्छु। ल कहाँ पुग्ने मान्छे अहिलेसम्म यहीँ छौँ, म त ठाउँै बिर्सेछु र कहाँ छोडेको।
एकछिन बोक्नु पर्थ्यो क्या मान्छेहरूले।
गइहाल्थ्यो नि, मलाई यहाँको ठाउँ थाहा छैन छोडिराखेर। हुर्लुङ भनेको त्यो होइन त, हुर्लुङ त्यो।
खाजा कहाँ खानु हौ?
अब बस न,
पिसाब आइरहेको, म पिसाब हेर्छु, खाजा खानु हेर्नु म।
अब पहिला बस अनि उतै गएर फेरि यहाँ ठाउँ न ठहर बुढीको रहर भन्थे। अनि चार्ज गरेको होइन। अब हामी चाहिँ यहाँ माउरे आयौँ। माउरेमा चाहिँ यसो नास्ता सास्ता खाने ठाउँ छ भने खाइदिनु पर्ला, अनि त्यसपछि यसो यसो काठमाडौँतिरको यात्रा गर्नुपर्ने हुन्छ हामीले। यहाँ छ नास्ता खाने ठाउँ? नास्ता पाउँछ? ऊ त्यहाँ होटल जस्तो छ त, के पाउँछ? होटल रहेछ त उतापट्टि।
सोध्नु।
अँ पाउँछ भने सोध त त्यहाँ नास्ता।
के पाउँछ?
माउरेमा चाहिँ हामी अब निस्किँदैछौँ यहाँबाट। 55,334 किलोमिटर मेरो अहिले यहाँसम्म कुदिसकेको छ। अब यहाँबाट चाहिँ हामी निस्किँदैछौँ अगाडि भनेपछि माउरे। हावा चाहिँ डेन्जर चल्दैछ। अनि यहाँबाट लेफ्ट साइड गयो भने चाहिँ, लेफ्ट गयो भने यो बाटो गयो भने चाहिँ हामी जान्छौँ गाईघाट निस्किने बाटो है। यो बाटो चाहिँ तल पञ्चदो बाटो हुँदै जाने हो। हामी चाहिँ अब हलेसीतर्फ लाग्यौँ। हलेसीमा गएर भेटौँ है त। ल ख्याल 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 ख्यालमै म त हलेसी आइपुगेको थाहै भएन। ल अहिले चाहिँ हामी हलेसी मन्दिर है। यहाँनिर चाहिँ चट्ट एउटा झोला चाहिँ किन्नुपर्छ। झोला हेर हेर कता पाउँछ झोला। अब यहाँ आएर चाहिँ मोमो खानुपर्ने रहेछ। झोलै यहाँ चाहिँ झोला जाउँ त किन त। ल गफै गफमा हलेसी आइपुगेछ है त साथीहरू। सुई सुई हिँडेर त हलेसी आइपुगेछ। अस्ति चाहिँ निकै टाइम लाग्यो जस्तो लाग्थ्यो, आज त छिट्टै आइपुगेको जस्तो लाग्यो फेरि मलाई। ल यो चाहिँ हलेसी बजार है, Bhojpur Sherpa hotel and lodge, hotel Sindhuli Gadhi खाजाघर, के के हो के के हो यहाँ त नि।
होटल हलेसी। यो सामान चाहिँ ब्यागमा धेरै भएर चाहिँ मैले चट्टै झोलामा राखेर बाँध्ने निर्णय गरेको छु। हलेसी बजारमा चाहिँ मैले बाइकको सामान मिलाउने कोसिस गर्दैछु अब च्याट्ट लगाएर। त्यो झोलाको दुईवटा बोतल झिकेर त्यो झोलामा हाल त। यहाँ चाहिँ सामान मिलाउँ अनि त्यसपछि जाउँ, बोक्न गाह्रो पर्यो। सामान चाहिँ चट्ट यतापट्टि राखियो, दुईवटा सामान चाहिँ झिकेर यताबाट सामान थियो। अब ब्याग अब हल्का हो, ल जाउँ। अब चाहिँ सामान चट्ट रेडी भयो। हलेसी मन्दिर यता, अब हामी चाहिँ लाग्यौँ। ल अब हलेसीलाई हामीले बिस्तारै हलेसीलाई छोडेर हामी अगाडि बढ्यौँ। दियालो यहाँ चाहिँ राम्रो छ है बस्नको लागि, यताउति रेस्टुरेन्ट रहेछ, होटलहरू पनि राम्रो राम्रो रहेछ क्यारे। यहाँ इभी चार्जिङ स्टेसन पनि रहेछ, इभीमा आउनलाई पनि जे होस्। हलेसीमा चाहिँ यो मन्दिरले गर्दाखेरि चाहिँ अलिक ठाउँ पनि छ। अनि अस्ति मैले कहाँ हो यहाँनिर पेट्रोल पम्प देखेको थिएँ क्या, तर पेट्रोलै छैन हलेसीमा। डेन्जर डेन्जर छ क्या यहाँ। हलेसी रोयल होटल बबाल छ, यहाँ पनि बन्दै रहेछ होइन, नयाँ नयाँ। यहाँ त होटल एन्जेला। कुनै दिन होइन चट्ट त्यही अनुसारले आउने हो भने साथीहरूसँग त्यसरी चाहिँ बसेर आउनलाई चाहिँ यो ठाउँमा चाहिँ एकदम बबाल छ। अब एक्लै आउनलाई अब आफन्त हुन्छ को हुन्छ त्यो चाहिँ फरक कुरा हो, नत्र ग्रुप राइड आयो भने साथीहरूसँग चाहिँ यस्तो ठाउँमा होइन चट्ट बसेर यसरी यो चोकमा यसरी मजाले बसेर इन्जोय गरेर खाने बस्ने तरिकाले आयो भने चाहिँ रमाइलो हुन्छ। ठाउँ चाहिँ बबाल छ। अनि यहाँ चाहिँ बाटो अलिकति खराब खराब पनि छ होइन, रमाइलो छ जे होस्। बाटो आउँदाखेरि गाह्रो भए पनि यहाँ आएपछि चाहिँ मजा आउँछ है साथीहरू। चिलमा आउने हो, चिल हुने हो आएर। ग्यारेज आवश्यक पऱ्यो, ग्यारेज पनि त्यत्तिकै मात्रामा छ होइन। यहाँ चाहिँ हलेसीको पेट्रोल पम्प हो, तर यहाँ चाहिँ हलेसी आयल स्टोर, तर यहाँ चाहिँ पेट्रोल पम्प चाहिँ छैन, बोतलमा बाँड्छ कि के हो जस्तो लाग्यो। हेर हेर छ त, बोतलमै दिन्छ जस्तो लाग्यो। पेट्रोल पम्प चाहिँ छ तर बोतलमा होला सायद, कुनै के। ल अब चाहिँ हामी लगभग लगभग हलेसीको मेन बजार एरियादेखि लिएर छेउछाउ सबै हामीले चाहिँ हेर्दै छोडेर अगाडि बढ्यो। अब हामी गएर एकैचोटि दिक्तेल आउने, हलेसी आउने बाटो र ओखलढुङ्गा जाने बाटो छुट्नेमा गएर भेटौँ। हामी चाहिँ च्याट्ट लगाएर अब यसरी यहाँबाट टर्न गरेर पुलमा ट्याक्क जाने हो। ऊ त्यो पर छ पुल। यो पुल त हेर्दाखेरि कस्तो जस्तो देखिन्छ क्या, सस्पेन्सनवाला, तर होइन कि जस्तो लाग्यो। सस्पेन्सनवाला पुल त महँगो पर्छ, फलामै फलाम छ मुनिबाट चाहिँ। अब यो पुल कस्तो हो थाहा छैन, यसो रङ रोगन चाहिँ गर्नुपर्ने छैन, फुस्रै छ पुल त। ल जयरामको पुल पनि तरियो है। यो चाहिँ यस्तो छ क्या, बिचमा उकालो छ हल्का। पहिला हिँड्ने चाहिँ झोलुङ्गे पुल त्यो हो, जयराम घाट। यो पुल चारवटा लगाएर तरेर अब अगाडि हिँडियो। ओ ओ ओ ल पुल पनि कटियो। अनि अब हामी चाहिँ च्याट्ट लगाएर हामी चाहिँ अगाडि बढिसक्यौँ है त यहाँबाट। हिले पानी भन्ने यो ल यो कहाँबाट आएको? रोयल भोजपुर। अब म भोजपुरदेखि आइसकेको थिएँ र त। यता चाहिँ हामी यहाँबाट ठ्याक्क निस्क्यौँ अहिले। यो बाटो चाहिँ हलेसी जाने, यो चाहिँ ओखलढुङ्गा जाने। अब हामी चाहिँ च्याट्ट लगाएर हर्कपुर तल पुलतिर झर्ने बाटोतिर हामी लागिसक्यौँ। हामी चाहिँ अहिले ट्याक्क लगाएर यसरी जाँदैछौँ, सर चाचा हुई गरेर। ओए भोसडी भ्याड के तेरो पेलेर आउँछस् मादर, कस्तो पेलेर आएको माका भोसडी। गाडी बाटो आफ्नै मात्र भन्छ कि क्या हो? तल दुधकोसी छ, छुको मात्र भए त्यसको फेरि यस्तो व्यवस्था हुन्छ नि, अर्काको बाटोमा पेलेर आएर रोडमा अरू नै आउँछ भन्ने कुरो थाहा हुँदैन। पहिरो चाहिँ डेन्जर गएको रहेछ होइन, पहिरो चाहिँ खत्रै गएको रहेछ। अब यस्तो बाटोमा कसरी पेलेर आउँछ भन्ने कुरो अहिले देखिहाल्नुभयो होइन, क्यामेरामा कैद भइसकेको छ। फेरि मैले हल्का चुस्स मुखलाई कन्ट्रोल गर्न सकिनँ क्या, बिर्सेछु क्यामेरा हुन्छ भनेर चाहिँ। हुन्छ त्यतिको चल्छ, चलेगा। ओए माकुरी जुत्तै घोटिन्छ त के हो। अन्त नजर नलाउ भटु मलाई छोडेर। सोल्टी हो, हामी पनि छौँ है बाटोमा, एक्लै छैनौ तिमीहरू है। अनि यस्तो हो, पहिरो गएको छ माथि, ऊ माथि त घर जस्तो देखिन्छ त के हो, ढुङ्गाको त चोइटै झरेको छ, घर जस्तो देखिँदो रहेछ। अनि हामी चाहिँ यहाँबाट यो के को हो, कसको यो उँभो क्या अरे। अनि हामी चाहिँ जाँदैछौँ, यहाँ पर एउटा खोला छ खल्सी सानो। अब हामी चाहिँ हर्कपुर त्यतिखेरको पहिरो हो, आम्मामा, खतरै पहिरो गएको रहेछ। जाऊ जाऊ सोल्टी जाऊ, हामी त बिस्तारै आउँछौँ नि हौ। यो खोल्सीमा चाहिँ पानी हल्का हल्का छ होइन, हामी चाहिँ यस्तरी यस्तो पहिरो गएको ठाउँ छ होइन। चट्ट लगाएर यहाँ चाहिँ बाटो बन्दैछ, पहिरोले बिगारेको छ अलिकति। यहाँ अलिकति पानी छ च्यास्सै लगाएर। ल यस्तो छ है त। अब चाहिँ हर्कपुर अगाडि हो, बाटो चाहिँ यस्तै हो होइन। अब मैले देखाइहालेँ खोटाङ दिक्तेल जाने बाटोहरू। अनि अब हामी अगाडि भेटौँ है त। कोसी उता यता कस्तो दामी फाँटै छ क्या, मधेस जस्तो क्या यता, कस्तो तराई जस्तो है यहाँ त, मधेस जस्तो क्या खेतहरू खतरा रहेछ यहाँ त। अस्ति याद नगरेको जाँदाखेरि अहिले चाहिँ उकालोबाट देखिँदो रहेछ ओह्रालोमा बबाल सुनकोसी खरर आइरहेछ। अस्तिको बाढीले के के गर्यो यतातिर क्षति। अनि पुल पर देखिरहेछ हर्कपुरको। चट्ट लगाएर घुर्मी पारी हो है। हामी चाहिँ अब ट्याक्क जाँदैछौँ। यो मन्दिरलाई चाहिँ हामीले यसरी घुम्नुपर्ने हुन्छ। अनि यस्तै जाने, अगाडि अगाडि एउटा बाइक जाँदैछ। यहाँ खेती चाहिँ जमिन, खेती जमिन रहेछ क्या, मजाको मधेस जस्तो। यो के हो, मकै त ठुल्ठुलो मकै कत्रो ठुल्ठुलो बनाइसकेको छ त। ल मकै त धान चामल आइसकेको छ, पसाइसकेको छ त। ल यहाँ त यस्तो पो रहेछ, म त याद नगरेको। ल दामी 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 है। यहाँ चाहिँ इभी चार्जिङ स्टेसन छ। अनि अगाडि पेट्रोल पम्प पनि छ। पेट्रोल पम्प पेट्रोल चाहिएमा लाउन पाउनुहुनेछ तपाईँहरूले। यो चाहिँ हर्कपुर है त। अनि यहाँ ओखलढुङ्गा जिल्ला समाज युकेद्वारा निर्मित अरे यो पुल, ए पुल अरे गेट है। अब पुल आउन लागेको छ है हर्कपुरको पुल। पुल अस्ति कोसी बाढी आउँदाखेरि बचेको पुल है यो चाहिँ। अरू धेरै पुल बगायो। अब हामी खुर्कोट 61 किलोमिटर रहेछ। यहाँ चाहिँ पेट्रोल पम्प छ। ए पेट्रोल पम्प त यहाँ डिजेल मात्र रहेछ, पेट्रोल त रहेनछ। अनि यही पुल चाहिँ अस्ति हल्लाएको थियो, बङ बङ हल्लाउँदै थियो कोसीले, बगाउनु चाहिँ बगाएन। ल यही हो है त सुनकोसीको पुल। यो झन्डै बगाएको, यो बगाइदिएको भए त धेरैको बिजोग हुन्थ्यो। अस्ति यो पुल बाढीले फोर्लुङ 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 हल्लाउँदै थियो, छेउछेउहरू चाहिँ सबै काटेको थियो, धन्न केही भएन है। ठुलो क्षतिबाट बचेको पुल हो यो। झन्डै झन्डै बगाउला जस्तो गरेको थियो तर बगाउन सकेन, त्यही भएर अहिले हामी यहाँ हिँड्न पाइरहेका छौँ। ए ठोकियो त, कच्याक्क ठोकिन्छ त। ऊ त्यो मन्दिरहरू चाहिँ झन्डै झन्डै बगाएको रहेछ। ल अब हामी चाहिँ अगाडि घुर्मीमा भेटौँ है त। हामी अस्ति आउँदाखेरि चाहिँ खाना खाएको होटल यही हो। आज चाहिँ अब नखाने निर्णय गरियो यहाँनिर, किनकि भोक लागेको छैन नि त। अनि यहाँ चाहिँ बाटो चाहिँ अलिक खराब खराब छ। यो चाहिँ घुर्मी उकालो निस्किने बाटो है। हामी चाहिँ पुल कटेर घुर्मी आइसक्यौँ। घुर्मी बजार है यो।
बाफ रे बाफ, के हो यो, पुरै बिजोक रमाइलो छ त घुर्मी त। यहाँनिर छ पेट्रोल पम्प, वारिपारि छ है, पारि चाहिँ डिजेल मात्र छ, यहाँ चाहिँ पेट्रोल पनि छ क्या, यहाँ पनि डिजेल मात्र छ, खै पेट्रोल त छैन त नि पेट्रोल पम्पमा त, डिजेलकै मात्रै भाँडा देख्छु त। पारि पनि डिजेलकै मात्रै भाँडा देखेको थिएँ, यहाँ पनि डिजेलकै मात्रै भाँडा छ। घुर्मी है त साथी, घुर्मी। अब यहाँ अगाडि ठुलो बर्फी छ, यहाँ चाहिँ खानासाना खाने व्यवस्था पनि छ राम्रो तरिकाको। अनि च्याट्ट खाने अनि गाडीमा बस्ने, फेरि वा गरिदिइहाल्ने हो। अब हामी चाहिँ यहाँबाट राइट लाग्नुपर्ने हुन्छ, यता गयो भने चाहिँ कटारी जान्छ है त। यो कटारी जाने, हामी चाहिँ यस्तो ओह्रालो झरिदिनु पर्ने हुन्छ काठमाडौँ जानलाई। कटारीबाट पनि जान मिल्छ, तर हामी चाहिँ यतैबाट ओह्रालो झरेर ट्याक्क लगाएर गइदिन्छौँ। है कस्तो राम्रो सङ्लो पानी छ, खेलौँ खेलौँ लाग्ने, के गर्नु बसेर खेल्नु नमिल्ने। ए यता पो त बाटो झन्डै म त गएछु है। अब हामी यहाँबाट अगाडिबाट सिन्धुली छिर्छौँ। सिन्धुली निकै लामो छ, हिँड्नुपर्ने आज। ल अब हामी अलि अगाडिदेखि सिन्धुली छिर्ने बाटो छ, त्यहाँबाट सिन्धुली छिर्छौँ। यहाँ के काटेको थियो आज, भैँसी हो कि सुँगुर? चुवाचे रहेछ, चुवाचे काटेर छन्, चुवाचे। लु ओखलढुङ्गे सङ्गीता अरे खाजा घर, यो कुन ठाउँ पर्छ? ओखलढुङ्गा पर्छ यो? होइन उदयपुर हो, उदयपुर होला त यो त। उदयपुर, उदयपुरै हो यो चाहिँ, मेरो जन्म जिल्ला है। म के हो यस्तो बाटै काट्न गाह्रो पर्छ त हौ गाडीहरूलाई त। चाहिँ हामीलाई झन् के बिजोक होला। यताबाट कट्न हामी त पाइहाल्छौँ नि हौ, हामी त यताबाट कटेर गइहाल्छौँ नि सल्टै। तर धुलो चाहिँ लास्टै धुलो धुलो भयो ज्याकेटहरू चाहिँ। अघि बसले बाटै छोडेन क्या, बर धुलो खुवायो हरामी बसले। अहिले त कहाँ खाना खाना पसेको छ बस पनि, अघि बाटै नदिने क्या, कस्तो कस्तो हुन्छ हौ ड्राइभरहरू नि, यत्रो हर्न लागेको छ पछाडिबाट, बाटो माग्छु बाटै दिँदैन, धुलो खुवाउँदै धुलो खुवाउँदै मात्रै ल्यायो ओह्रासम्म। अनि अहिले चाहिँ खाना खान छिर्यो होला त्यो बस, हामी मात्र छौँ अहिले अगाडि। अब यस्तो हुन्छ के भन्ने।
ल यो ठाउँ चाहिँ अब के ठाउँ भन्छ यसलाई थाहा भएन। यहाँ चाहिँ बरको रुख छ, पिपल छैन। त्यहाँ पर धाराको पाइपहरू पनि छ। पानी सानी खाइयो, मुख सुख धोइयो, बस्यो, 15-20
मिनट जति रेस्ट गरियो। अब यहाँबाट हामी निस्किँदैछौँ। अब हामी नास्ता खाना जे जे खाए पनि, खाना त के खाइहुन्थ्यो होला र, अब नास्तै हुन्छ, तर खुर्कोटतिरै गएर अब खानु पर्ला, किनकि उतै अलि राम्रो ठाउँ छ। ल अब हामी चाहिँ यहाँबाट निस्क्यौँ है त। तल सुनकोसी छ। ल बस, अब धेरै टाढो छैन, खुर्कोट नजिकै छ। या ल अब हामी यहाँबाट निस्क्यौँ चट्ट लाएर। अहिले हामी सिन्धुली जिल्लामै छौँ। सिन्धुलीलाई नै अब हामी कन्टिन्यू गर्दै हामी चाहिँ अगाडि बढिसक्यौँ है त। अब अगाडि खुर्कोटतिर गएर सायद कतातिर हुन्छ भेट हुन्छ है त। अलि टावर भन्दो रहेछ यसलाई चाहिँ, हामी चाहिँ अलिक अगाडि बिसाएको थियौँ। अनि यहाँ दुईवटा बाइकमा चाहिँ इन्डियाको टोलीहरू छन्, मलाई पनि सोध्दै थियो खुर्कोट कति टाढो छ भन्दै यिनीहरूले। अनि मैले चाहिँ अब म पनि धेरै हिँडेको छैन भाइ, यो बाटो अलि अगाडि चाहिँ हो, आउनु लाग्यो भनिदिएको थिएँ। अनि ए माका बाटो पनि कस्तो डेन्जर छ क्या, ठाउँ ठाउँमा चाहिँ त्यो अस्तिको बाढी पहिरोले। अनि यिनीहरूसँगै जानु पर्ला जस्तो। अब यही दुईवटा बाइकको टोलीहरू हो, यिनीहरू नै हो इन्डियाको टोलीहरू। चलो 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 चलो, दुईवटा टोली। अच्छा है, केटाहरू आउँदैछन्। अब जिन्दगी सरर मोटर गाडीमा।
होटलमा नास्ता खाएर हामी निस्क्यौँ। कति बज्यो अहिले? चिन्तन चौतारी। टाइम चाहिँ हेरिएन। कुटी बाजेको मोटरसाइकल।
3 बज्यो, 2:40 भनेपछि अब खुर्कोटदेखि 2:40मा हामी यहाँबाट रास्ता खाएर निस्किसक्यौँ है। अब चट्ट जाउँ, अब अगाडि कता भेट हुन्छ थाहा छैन। अब यहाँबाट चाहिँ हामी निस्किसक्यौँ। यहाँ चाहिँ अब गाडीहरूको चाहिँ टाइमिङ हुन्छ, यिनीहरूको चाहिँ यहाँ लाइन लाएर टाइम लिएर जानुपर्ने हुन्छ। हाम्रो चाहिँ टाइम हुँदैन, हामी चाहिँ सुई सुई जाने हो। अनि अब यस्तै हो होइन, च्याट्ट लाएर। अस्ति नै हाम्रो एक्सिडेन्ट हुँदाखेरि यो हस्पिटलमा लिएर हामीले नवीन सरलाई यहीँनिर हो, नवीन सरलाई लगाएको इन्जेक्सन, अनि यहीँनिर ठाडै बेहोस भएको यही हस्पिटलमा हो। अनि त्यही याद छ मलाई अलिअलि, राति अँध्यारोमा म पनि सँगै थिएँ होइन। अब चाहिँ हामी लाग्यौँ मुलकोट, यहाँबाट 13 किलोमिटर कि 16 किलोमिटर कति छ। अब जाउँ है त, उतातिर भेट्नुपर्छ। हामी ट्याक्क यहाँनिर अब मुलकोट सेतीदेवी मन्दिर आइपुग्न लागेको छौँ होइन। महिनाहरू चाहिँ भेटिसकेको छौँ। ओभर धेरै हावा चलिरहेछ है, हावा चाहिँ कुरै नगरौँ, यस्तो डेन्जर हावा आउँदो रहेछ। अनि अब हामी मन्दिर आज पनि सायद रोकेर बस्दैनौँ होला, ढिलो भइसकेको छ। हामी चाहिँ यसरी नै दर्शन गर्छौँ सेतीदेवी मन्दिरलाई। अनि हामी चाहिँ चट्ट निस्किन्छौँ। साथीहरू चाहिँ लाइन लागेर दर्शन गर्न बसेका छन्, आएको छन् त के हो मलाई हेरेर त नि हैट भ्लग गरेको देखेर के हो। हामी चाहिँ अब अगाडि कटिसक्यौँ। अनि हेरौँ अब मुलकोटदेखि चाहिँ एकदम बाटो खराब छ, त्यो खराब बाटोहरूमा त अब रेकर्ड गर्ने कुरै आएन, कति गर्नु होइन, सधैँ त्यही बाटोको धेरैवटा रेकर्ड भइसक्यो, त्यही भएर म रेकर्ड गर्दिनँ। अब सिधै हामी चाहिँ अगाडि भेट्छौँ, कहाँ भेट्छौँ त्यो त्यतिखेर थाहा होला है त।
बल्ल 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 आइपुग्यो त। यहाँ फेरि के भएको हेरेर जाम यत्रो साह्रो एक्सिडेन्ट भएको छ सायद। अहिले चाहिँ हामी
कति छेउमा छौँ है। यहाँ चाहिँ एउटा के हो यो ट्याक्सीको एक्सिडेन्ट भयो कि के भयो मलाई थाहा भएन। ट्याक्सी छ, मान्छे भिडभाड छ। ट्याक्सीको एक्सिडेन्ट नै होला सायद। फेरि मान्छे चाहिँ झन् त्यहीँ भिड गरिदिन्छ, अनि कहाँबाट हुन्छ त। कुदाइदिनु नि सुई सुई बाइकहरू स्कुटरहरू रोकेर बसेको छ। ट्याक्सीले ठोकेको रहेछ, केलाई ठोक्यो थाहा भएन, ट्याक्सीले ठोकेछ ड्याममै यहीँनिर होला, ट्याक्सीले ठोकेको रहेछ है त। बल्ल थाहा पाइयो। अब हामी सुई सुई लाग्यो, यसो गर्ने यसो गर्ने, कुना काने छिर्ने हो। कहाँ कुदेको, साइड लगाएर कुदाउँ है साथी हो। ल बल्ल बल्ल पालो पाइयो। यो को हो फेरि हिरो बनेर अर्काको साइडबाट। ट्याक्सीले नराम्रो ठोकेछ केलाई। ल अहिले चाहिँ हामी जोरपाटी आइपुग्नु लाग्यौँ है त।